हेलो साथीहरू नमस्ते। सदा जस्तै आज पनि फेरि मैले लोक तथा दोहोरी गीतमा एकदमै नाम कमाउन सफल, चर्चित परिचर्चित, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एकदमै ख्याति प्राप्त लोक गायक दाजु जो चाहिँ हाम्रो आदरणीय अग्रज दाजु बद्री पंगेनीजी हुनुहुन्छ, उहाँसँग मैले फेरि आज फोन कलमा उहाँलाई लिँदैछु। पहिला चाहिँ म नै भनेर बोल्छु, त्यस पछाडि उहाँलाई फेरि म हजुरबासँग कुरा गर्नुहोस् भनेर फोन दिन्छु। उहाँले कतिको चिन्नुहुन्छ, यो चाहिँ डाइरेक्ट कल हुनेछ मेरो। पहिला म परिचय गर्छु र यो झुक्क्याउँदै गर्दा हुन गएको गल्तीहरूमा चाहिँ म क्षमा प्रार्थी छु।
हेलो।
हेलो बद्री सर, नमस्कार हजुर।
हजुर नमस्कार।
सर म स्याङ्जाबाट कमल भट्टराई भन्ने मान्छे बोल्दैछु सर।
ए हजुर कमलजी नमस्ते नमस्ते।
सर नमस्ते सर, नमस्ते।
स्याङ्जा कुन ठाउँबाट हो?
स्याङ्जा म छापो हो सर, छापोभन्दा मुनि इम्सिल हो सर मेरो घर।
ए हजुर हजुर।
सरसँग म एकचोटि वालिङ महोत्सवमा कार्यक्रममा नि हिँडेको थिएँ सर। पहिला पहिला हल्का गीत पनि गाउँथेँ सर मैले।
ए हजुर हजुर हजुर।
हजुर सर। अनि सर सुन्नु न, सरलाई एउटा रिक्वेस्ट गरौँ भनेर सर।
प्लिज प्लिज भन्नु न।
हजुर अहिले फ्री नै हुनुहुन्छ सर?
फ्री भन्नाले यहाँ ब्याडमिन्टन खेल्न जान लागिरहेको अब एकछिनमा। त्यस भनौँ न, कुरा त गरौँ न, छोटो कुरा।
ठिक छ सर। अनि मेरो बाबा हुनुहुन्छ क्या सर, लगभग हजुरबुवा 80-84 वर्षको हुनुभयो सर।
ओहो हजुर हजुर।
उहाँले चाहिँ अब हजुरको यो पुरानो पुरानो गीतहरू एकदमै मनपर्ने सर, हजुरको गीतहरू उहाँलाई चाहिँ हजुरको गीत भनेपछि हुरुक्कै मनपर्ने होइन सर।
आहा हजुर हजुर।
अब उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा, नाति एकचोटि फोन लगाइदेऊ न, उहाँसँग यसो कुरा गर्छु, उहाँको गीतहरू कति राम्रो गाउनुहुन्छ, अब म मर्नुभन्दा अगाडि उहाँको गीतहरू सुनेर मर्न पाउँदा नि खुसी लाग्थ्यो भन्ने कुरा गर्नुभएको थियो होइन सर।
आमामा, हजुर बुवाले?
हजुरबुवाले सर एकदमै माया गर्नुहुन्छ हजुरलाई होइन सर।
ओहो ल ल हजुर ल, एकदमै ल त उहाँको आशीर्वाद लिउँ त।
बोल्नुहुन्छ सर? म हजुरबालाई दिन्छु है त फोन।
Please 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 please.
ल म उहाँलाई अब झुक्क्याउँदैछु। हेलो, के छ हालखबर, सन्चो होला के ठुला?
हजुर बुवा नमस्कार।
नमस्कार बाउ नारायणम, के छ खबर, सन्चै छौ?
सन्चै छु बुवा, हजुरलाई कस्तो छ?
मलाई ठिकै छ बाउ, अब बुढेसकाल आउँछ, चिसो आउँछ, त्यस्तै छ ठुला। अनि के छ, कहाँ छौ तिमी?
बुवा अहिले म काठमाडौँमा छु बुवा। अनि त्यही त चिसो त कति वर्ष हुनुभयो बुवा हजुर?
म अहिले बल्ल 84 कटेर 85मा लागेको छु ठुला। अनि तिमी बद्री पंगेनी बोल्यौ कि नातिले मलाई झुकाओ?
होइन बुवा, हो बद्री पंगेनी बोलेको हो। ओहो ल साह्रो खुसी लाग्यो बुवाले कल गर्नुभयो, बुवासँग कुरा गर्न पाइयो। अनि अहिले कहाँ स्याङ्जामै हुनुहुन्छ हजुर पनि?
हजुर यतै स्याङ्जातिर लोठुङ लोन्ठुङ घुमिरहेको छु के। अब 35 गते 84 हो मेरो।
35 गते त हुँदैन बुवा।
35 32 गते हो कि 35, नातिले 35 गते भन्थ्यो खै। अनि तिमीसँग बोल्न मन लागेर अनि लौ न त ठुला एकचोटि फोन लगाइदियो भने, नातिलाई फोन लगाइदियो भने।
हजुर बुवा।
अनि फेरि जाति पिति राम्रै राम्रै गीत गाउने, पहिला पहिला त साँच्चै मन छुने गीत गाउँथ्यौ, तिम्रा गीत नसुनी त मलाई त राति निदै लाउँदैन।
ओहो ल बुवा एकदम धेरै धेरै धन्यवाद छ। अनि त्यहाँ कतिको घाम लागेको छ कि चिसो छ कि के छ?
चिसो छ ठुला, यता खासै राम्रोसँग घाम पनि लाउँदैन, त्यत्तिकै जाडोमा कठ्याङ्ग्रियाउँछु बसिआउँछु। हजुरआमाले भित्र लुन्ठुङ लुन्ठुङ काम गरिरहेछ।
ए हजुरआमा पनि हुनुहुन्छ?
छ नि यो ठुलकेटी छ, कता गएछ अहिले, उता पाइखानातिर गएछ कि कता गएछ, यसले मेसो खासै कानले सुन्दिनँ।
ए हजुर हजुर।
त्यस्तै छ, ठिकै छ। अनि कहाँ छौ तिमी, के छौ, मेलो मेसो के छ कसो छ? मैले त नाति नै भने है तिमीलाई।
होइन एकदम म त नाति नै हो। म अब ठिकै छ, यस्तो गीत गाउने हिँड्ने। अहिले चाहिँ यो महोत्सवहरू चलिराखेको छ, विभिन्न ठाउँबाट बोलाउनुहुन्छ, जाने गीत गाउने। अहिले त काठमाडौँमै छु बुवा, हिजो मात्रै आएको हो। अब अहिले त यहाँ यो ब्याडमिन्टन भन्ने एउटा खेल हुन्छ क्या बुवा, त्यो खेल्न जान लागिरहेको छु।
कुन मेन्टन अरे?
ब्याडमिन्टन भन्ने खेल हुन्छ बुवा, खेल्न जान लागिरहेको छ अहिले।
ए ब्याडमिन्टन भन्ने हो, के जाति खेल हो त्यो, केले खेल्छन्, खुट्टाले खेल्ने हो?
होइन बुवा, एउटा ऱ्याकेट भन्ने हुन्छ, त्यो ऱ्याकेटले खेल्ने बुवा।
ल ठिकै छ। र
खुट्टाले हातले खेल्ने।
ए रकेटले खेल्ने, ल ठिकै छ। अनि चिसो कतिको छ ठुला त्यतातिर, हेर है ख्याल गरेर, चिसोमा फेरि जाडा कठ्याङ्ग्र्याउला।
हो बुवा, यहाँ त एकदम काठमाडौँमा चिसो भत्तै बढिसकेको छ बुवा।
केटाकेटी कहाँ छन्, भक्रियन कतिवटा पाएको छौ त?
मेरो एउटा छोरी हो बुवा,
ए हजुर हजुर।
अनि त्यो एउटा छोरी मात्रै छन् अहिले।
ए अनि
अनि
नानी कता गई छन्, क्यारी छन्, के छ मेलो मेसो, के समाते छन्, क्यारी छन् तिनले जाहिर साहिर?
होइन, अब अहिले त भर्खर 21-22 वर्ष भइन्, पढ्दैछिन्। अनि अब यही हो, अलिअलि कला क्षेत्रमा छिन्। अब ल पढैछिन् बुवा, ल पढैछिन्, वकिल हुन्छु भन्छन्।
ल ठे ए वकिल उनी हो अरे।
हजुर हजुर।
ल ठिकै छ, ल राम्रो कुरा सुनाऊ, खुसी लाऊ। अनि ठुलीकेटी कता छन् त? ठुली बुहारी कहाँ छन्, क्यारी छन् तिनले?
बुहारी यतै बुवा, यतै।
ल ठिकै छ, खुसी छ, मिठो सम्झना सोधियो थिएँ काइँलो आले भनिदिनु, मलाई त काइँलो आ भन्छन् क्या। म फेरि तिम्रो पहिला पहिला ठुलीकेटीसँग लभ पर्दा तिम्रो गीत पर्लाई सुन्ने मैले। अनि त्यति बेलादेखि हाम्रो मेरी ठुलीकेटीलाई भगाएको तिम्रो गीतले गर्दाखेरि हो नि त। ल ठिकै छ ठुला, बोल्न पायो खुसी लाग्यो। तिम्रो एउटा गीत सुन्न मन लागेको थियो, के साँच्ची गाइदिन्छौ त्यहाँ?
ल कुन भन्नु हजुरले भने त गाइहाल्छ नि, म एउटा होइन पाँचवटा गाउँछु। कुन गीत भन्नुहोस् त?
तिम्रा गीतलाई त कुनलाई चाहिँ अब भन्छन् नि सुनलाई अकबरी के जाति सुनलाई कसी लानु पर्दैन भन्ने जस्तो तिम्रो गीत त एउटा पनि नराम्रो छैन क्या। तिमीले गायो भने त साह्रै संसार रुन्छन् क्या ठुलीकेटी यहाँ त।
ल ल, हजुरको लागि एउटा गीत गाउँछु है त म।
एउटा मिठो गीत गाइदियो, म बुढालाई पनि मनपर्ने खालको। हजुरआमा आइज पख त यहाँ, हजुरआमालाई बोलाउँ। ए ठुलीकेटी आइज यहाँ सुन्न आइज, लगाऊ लगाऊ ठुला
ल ल ल।
लगाऊ।
हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो आर्मीमा भर्ती भएको छ, साइलो छोरो पुलिसतिर, साइलो छोरो पुलिसतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। ल, यो बुवाको लागि यो गीत।
हेर कति राम्रो। मैले त तिमीलाई एउटा कुरो भनौँ ठुला, मेरो काइँलो छोरो पनि पुलिसमा थियो, तिमीले यो गीत गाउँदाखेरि मलाई रुन आयो ठुला, एकछिन म ढोम्रिया पात ल्याउँछु।
हजुर। नरुनुहोस् बुवा, यो गीत मात्रै हो।
साह्रै मन छोयो ठुला, मलाई त रुन मन लाग्यो क्या।
अनि ल, हजुरसँग बोलेर खुसी लाग्यो एकदमै धेरै।
ल ठिकै छ, तिमी त अब पुरानो कलाकार हौ, सबैको मनमुटुमा बसियौ छौ, राम्रोसँग बसे, केटाकेटीलाई राम्रोसँग हुर्कायो, म बुढोको आशीर्वाद छ, धेरै प्रगति गर्यो है ठुला।
हस्, thank you बुवा, हस् हस्, धन्यवाद।
ल तिम्रो के थियो मेलो मेसो, मैले डिस्टर्ब गरेँ होला, मलाई
होइन, अब म यी अब खेल्न जान लागेको मात्रै हो। अब हजुर फेरि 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 कल गर्नुहोस् बुवा, फेरि फेरि पनि कल गर्नुहोस् है मलाई।
मुफ गरिदेऊ है मलाई मुफ। ल ठुला ल खुसी लाग्यो ल।
हस् हस्, नमस्कार।
राख त, मैले जान्दिनँ के अरे फोन राखेन, नाति केटाले हानिदिएको, कहाँ गयो गोरु चर्याउन।
हस्।
ल साथीहरू, उहाँ चाहिँ हाम्रो लोक तथा दोहोरी गीतमा एकदमै प्रतिष्ठित आदरणीय दाजु बद्री पंगेनीज्यू हुनुहुन्थ्यो। उहाँले निकै मिठो गीत गाउनुभयो र उहाँ जस्तै धेरै कलाकार हुनुहुन्छ जो अहिले पछिल्लो समयमा भाइरलको कारणले गर्दा पछाडिएर बस्नुभएको अवस्था छ। यी र यस्ता कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, लोक तथा दोहोरी गीतलाई माया गर्नुपर्छ। हामी नेपालीहरू हामी नेपालको संस्कृति कला संस्कृतिसँग रमाउन सिक्नुपर्छ भन्दै जतिले यो भिडियो हेर्नु भएको छ सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला र काइँलाबालाई माया गरिदिनु होला। र यसपछिको एक्सन के आउँछ म बद्रीज्यूलाई पनि फेरि फोन गरेर बुझ्ने कोसिस गर्छु भन्दै मेरो भिडियो हेर्ने जतिलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म काइँलाबा बिदा हुन चाहन्छु।